आदरणीय दर्शकवृन्दहरू, सर्वप्रथम म यहाँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियोको विषयवस्तु यहाँहरूले यस भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला र यदि यस भिडियोको टाइटल हेरेर थाहा पाउनु भएको छैन भने म विषयवस्तुतिर नै प्रवेश गर्न चाहन्छु। र आजको भिडियोको विषयवस्तु रहेको छ नेपालमा बसोबास गर्ने अथवा विभिन्न देशहरूमा बसोबास गर्ने किराँत राई जातिको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु र यस जातिलाई नेतृत्व गर्ने किराँत राई यायोक्खाको स्थापना कहिले भएको थियो र स्थापना हुनुको उद्देश्य के रहेको छ भन्ने बारेमा म यहाँहरूलाई सर्टकटमा जानकारी दिन गइरहेको छु। साथै यसको मुख्य कार्यालय अथवा केन्द्रीय कार्यालय स्थापनाका लागि चाहिँ कसले मुख्य योगदानहरू दिनुभएको छ भन्ने विवरणहरू यहाँलाई जानकारी दिन गइरहेको छु। किराँत राई यायोक्खा भनेको किराँत जातिको मुख्य एउटा सङ्गठन हो जसले सम्पूर्ण किराँत जातिको जात जातिलाई अर्थात् किराँत राई जातिको वेशभूषा, आफ्नो संस्कृतिलाई विकास र जगेर्ना गर्ने एउटा काम गर्दछ। भने यसको स्थापना चाहिँ विक्रम सम्वत २०४७ सालमा भएको थियो र यसलाई स्थापना गर्नको लागि आर्थिक र भौतिक रूपमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने तथा भवन तथा जग्गा खरिद गर्ने ऐतिहासिक एवं महान कार्यको निम्ति आर्थिक सहयोग प्रदान गर्नुहुने दाताहरूको नामावली तथा रकमको विवरणहरू यस भिडियो मार्फत यहाँलाई सरसर्ती देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र विवरणहरू यस प्रकार रहेको छ।